म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानी तपाईहरुको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आज हामी परमेश्वरको धार्मिकता र यसले ल्याउने आनन्दको बारेमा अध्ययन गर्न जाँदैछौँ, जुन भजनसङ्ग्रह 35 कै एउटा भाग हो। हामीले पढ्ने यस खण्डले हामीलाई परमेश्वरको न्यायको उत्सव मनाउन र यसले ल्याउने शान्तिको आनन्द लिन निम्तो दिन्छ, जसले हामीलाई उहाँको अभिषिक्त सेवक प्रभु येशू ख्रीष्टको अन्तिम विजयतर्फ सङ्केत गर्छ। आउनुहोस्, त्यसको लागि पहिला हामी यसलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 35:27 र 28। मेरो धर्ममय मामलाको पक्ष लिनेहरू हर्षले चिच्याउन् र आनन्दित होऊन्। उनीहरूले निरन्तर यसो भनिरहून्, आफ्नो दासको उन्नतिमा प्रसन्न हुनुहुने परमप्रभुको बढाइ होस्। अनि मेरो जिब्रोले सारा दिनभरि नै तपाईँको धार्मिकता र तपाईँको स्तुतिको बयान गरिरहनेछ।
हामीले बितेका दिनहरूदेखि देखिरहेका थियौँ कि कसरी दाउदले अन्यायपूर्ण परिस्थितिमा पनि परमेश्वरको महिमा र उहाँको आराधना गर्ने र उहाँमा भरोसा गर्ने निर्णय गर्छन्। र दाउदको परिस्थितिलाई हामीले बुझ्दाखेरि देखेका थियौँ कि उनी शत्रुहरूको निन्दाबाट घेरिएका छन्, तैपनि उनले परमेश्वरको विश्वास योग्यतामा आफ्ना आँखा उठाएका छन्। उनले आफ्नो निर्दोषतामा रमाउनेहरूलाई आनन्दले चिच्याउन र भन्न आह्वान गर्छन्, परमप्रभुको महिमा होस्। यो केवल दाउदको व्यक्तिगत विजयको बारेमा होइन, यो ख्रीष्टको भविष्यवाणीपूर्ण झलक हो। परमेश्वरको साँचो सेवक जसको पाप र मृत्युमाथिको विजयले हामीलाई अनन्त शान्ति दिन्छ। जब हामी प्रभु येशूमाथि भरोसा गर्छौँ, हामी यो आनन्दमा सहभागी हुन्छौँ, परमेश्वरको धार्मिकताको उत्सव मनाउँदै जसले सबै कुरा ठिक गर्नुहुन्छ। यो धार्मिकता केवल एउटा अवधारणा होइन, यो शान्तिको आधार हो। ख्रीष्टको क्रुसमा गरेको कामद्वारा हामीले परमेश्वरसँग शान्ति प्राप्त गर्छौँ, जसलाई रोमी 5:1 सम्झाउँछ। यो शान्ति हाम्रा हृदयमा बस्छ। येशूले स्वयंले प्रतिज्ञा गर्नुभएको शान्ति, जुन शान्तिले हामीलाई विश्वासमा हिँड्दा रक्षा गर्छ। र योभन्दा पनि धेरै छ, यो शान्तिले भविष्यमा ख्रीष्ट शान्तिका राजकुमार उहाँको शासनकालतर्फ सङ्केत गर्छ, जब धार्मिकताले पृथ्वीलाई ढाक्नेछ। साँच्चै नै परमेश्वरका प्रिय सन्तान हो, यो एउटा ठुलो आशा हो। दाउदको परमेश्वरको न्यायप्रतिको प्रतिक्रिया सक्रिय र मुखर छ। उनको शत्रुहरूले आफ्ना जिब्राहरू दुष्टताको लागि प्रयोग गर्छन्, तर उनले परमेश्वरको धार्मिकता र प्रशंसा दिनभरि घोषणा गर्ने प्रतिबद्धता गर्छन्। यो हामीलाई चुनौती दिन्छ। हामी हाम्रा शब्दहरू कसरी प्रयोग गर्छौँ? के हामी हाम्रा कुराकानीमा परमप्रभुलाई महिमा दिँदैछौँ? उहाँको विश्वासयोग्यताको गवाही दिँदैछौँ? याकुबको पुस्तक 3:18 हामीलाई बताउँछ कि शान्ति बनाउनेहरूले शान्तिमा धार्मिकताको फसल बोक्नेछन्। हाम्रा शब्दहरूले परमेश्वरको न्यायलाई प्रतिबिम्बित गर्न र अरूलाई उहाँको शान्ति फैलाउन सक्छ। आजको दिनमा तपाईँ अगाडि बढ्दै जाँदा याद गर्नुहोस् कि परमेश्वरको धार्मिकताले विजयको ग्यारेन्टी गर्छ। जब चुनौतीहरू आउँछन्, हामी विश्वास गर्न सक्छौँ कि उहाँको न्यायले जित्नेछ, जसरी दाउद र अन्ततः ख्रीष्टको लागि पनि भयो। यो आश्वासनले हामीलाई आनन्दपूर्वक जिउन स्वतन्त्र गर्छ, निरन्तर परमेश्वरको प्रशंसा गर्छ। त्यसैले आज हाम्रा शब्दहरू, हाम्रा काम र उहाँको पूर्ण योजनामा भरोसाद्वारा परमप्रभुलाई महिमा दिने प्रतिबद्धता गरौँ। आजको बिहानी दिनमा अगाडि बढ्नुभन्दा पहिला एकछिन समय लिनुहोस्। तपाईँ आज आफ्नो जीवनमा परमेश्वरको धार्मिकता कसरी घोषणा गर्न सक्नुहुन्छ त्यसबारे सोच्नुहोस्। हाम्रो जीवनमा उहाँको विजयको आनन्दमा बाँच्नुहोस् र यो आशा अरूसँग पनि बाँड्नुहोस्। प्रभुले तपाईँलाई त्यसको लागि आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, तपाईँ नै हाम्रो असल आशा हुनुहुन्छ। प्रभु धन्यवाद गर्दछौँ। प्रभु, यी अन्त्यका दिनहरूमा हामीलाई तपाईँमा अझै बलियो हुन कृपा गर्नुहोस्। सम्पूर्ण जीवन आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।